नमस्ते।
नमस्ते,
स्वागत छ तपाईँलाई हाम्रो पोडकास्टमा।
Thank you so much.
के हुँदैछ आज भोलि तपाईँहरूको?
आजभोलि अब त्यही सुटिङहरू हुँदै भइरहेछ। त्यसै गरेर एकाडेमी खुलेको छ अहिले, डान्स एकाडेमी।
हजुर,
अनि त्यसै गरेर अब गीत सङ्गीतहरू त्यही पहिलाको जस्तै भइरहेछ।
तपाईँले गीत नै गाउनुहुन्छ है?
छ, 200-300 गाएको छु।
200-300? दुई तिनवटा होइन कि 200-300।
दाइ मल्टी ट्यालेन्टेड मान्छे हो क्या, डान्स पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, वर्ल्ड रेकर्ड पनि के के बाइक चलाएर के के गरेर पनि राखिदिनुहुन्छ।
ए त्यही वर्ल्ड रेकर्डको पनि त्यही त।
तर दाइको मेनली चाहिँ वर्ल्ड रेकर्ड नै होला होइन सायद?
सुरुमा चाहिँ फर्स्ट चाहिँ मैले यस्तो मेन चाहिँ मेरो कोरियो सम्बन्धी मैले गरेको। कोरियो सकिसकेपछि चाहिँ मैले गर्दै जाने क्रममा चाहिँ पछि सबै विधामा आबद्ध भइयो। अनि बिचमा चाहिँ अलिकति कस्तो भयो भने अलिकति फरक चिज चाहिँ गर्नुपर्छ है भन्ने हिसाबले चाहिँ वर्ल्ड रेकर्ड सम्बन्धी चाहिँ गइयो। त्यो अब सपनाको माध्यमबाट के, त्यो गर्दिनँ पनि थियो होला, अलिअलि बाइकहरू चलाउने यताउता गर्ने यस्तो सपनामा देख्ने क्या हरेक कुरा।
ए
अनि विपनामा यसलाई चाहिँ सक्सेस गर्नुपर्छ भनेर लागेको, दुई चार ठाउँ लडेर काडाकुडुक पनि भइयो है।
ए भयो भयो।
हात गयो, त्यसै गरेर खुट्टा धेरै ठाउँ चोट लाग्यो, यहाँदेखि यहाँसम्म मेरो पुरै उ नै भएको थियो। अनि ल अब यो गरिँदैन, यो एकदमै रिस्क छ, बेकारमा होइन, नगरौँ, ज्यानलाई किन दुःख दिनु भने फेरि छोडेँ। फेरि सपनामा देखेँ क्या, ओहो यो त गर्नुपर्छ यार भन्ने टाइपको मनमा आउने। बिहान उठेर बाइक जब राखेर चाहिँ उ गरेपछि डर लागिहाल्ने।
ए
अनि साथीहरूले अनि सबैजनाले के भन्ने नि, नगर्ने काम छैन, कहिले अब ट्राफिकले समातेर लगिदिने, कहिले के गर्ने। अनि पछि चाहिँ सपनामा धेरै देखिसकेपछि अनि मैले के मनलाइसिस गरेँ भने वैज्ञानिकहरूले पनि त सपनाको माध्यममा हरेक कुरा आविष्कार गरेका छन् होइन, खतरा खतरा ठुलो आविष्कार गरेका छन्, ट्राई गरिदिउँ न त, अब यही गरेर गइन्छ भने त अब के छ त होइन, ट्राई गरिदिउँ भनेर मेरो पालो भोलिपल्ट भाइहरूलाई चाहिँ लिएर गएर च्यासलको त्यो खुल्ला रोड अरू ठाउँमा त गर्न नपाउने, हेलमेट लाउनु पाइँदैन थियो, ट्राफिकले समातेर लगिहाल्थेँ कि।
अँ
अनि काँधमा खुट्टा, पहिला त काँधमा खुट्टा राख्न सिकेँ, पहिला यो गाह्रो थियो। अनि त्यो भइसकेपछि चाहिँ अनि बाइकमाथि बसेर काँधमा खुट्टा राखेर बिस्तारै बिस्तारै पछाडि दुईजनाले समाउने, अगाडि दुईजनाले ह्यान्डलमा, आफू त्यो बिचमा बसेर लिन्टिङ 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 हुँदै होइन। अनि बिस्तारै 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 गर्दै जाँदाखेरि हलुका हुन थाल्यो। ल छोडिदेऊ केटा हो, अब चाहिँ म बबाल हानिदिने हो भनेर भन्ने होइन, स्वाट्ट चढेर बटारेको त म त त्यो च्यासलको त्यो फोहोर छ नि तल
ए
हजुर हजुर हजुर
त्यहाँ गएर खाँदिएँ होइन, स्वात्तै खाँदिहालेँ। बाइक त गएर त्यो उसको त्यो जाली छ नि त फुटबल, त्यो उसको त्यो फुटबलमा गएर बाइक त काचाक कुचुक गरिदियो।
हजुर हजुर। ए सो दाइ कतिवटा बाइक बिगार्नु भयो त्यो क्रममा के छ?
त्यो क्रममा बाइक त त्यही एउटै बिग्रियो होला, धेरै बिग्रेन मेरो। एउटा चाहिँ सुरुमा सिक्दाखेरि चाहिँ त्यति बेला मेरो भिटुको ऊ थियो, अलिकति ऊ भयो, त्यस पछाडि त भएन त्यस्तो खासै।
हजुर हजुर
अनि एउटा चाहिँ 220 झारेँ, त्यो चाहिँ गड्याङ गुड्याङ नै गयो, अरू चाहिँ खासै भएन।
हजुर।
त्यस पछाडि चाहिँ अब के भइसकेको थियो भनेदेखि अलिकति बेस भइसकेको थियो कि, अलिकति अब यसरी गर्दाखेरि यहाँनिर त्यो अलिकति ऊ हुन्छ भनेर। त्यति बेला त सट्टा त्यो हुन्छ नि सुरुवात मान्छेलाई अलिकति इनर्जेटिक अलिकति हुन्छ नि, ए गरिन्छ भन्ने हिसाबले जाँदाखेरि चाहिँ त्यस्तो एक्सिडेन्ट भएको थियो कि। त्यस पछाडि चाहिँ अनि वर्ल्ड रेकर्डमा लेखेँ मैले। त्यो भएपछि
फेरि वर्ल्ड रेकर्डकै तयारीमा हुनुहुन्छ होइन तपाईँ?
अब चाहिँ 27 किलोमिटरको चाहिँ यो चक्रपथ परिक्रमाको लागि चाहिँ ट्राई गरिरहेको छौँ। अब
27 किलोमिटर नै तपाईँ अहिले जुन तरिकाले वर्ल्ड रेकर्ड राख्नु भएको छ त्यही तरिकाले नै 27 किलोमिटर हान्नुहुन्छ फेरि?
सेम आफ्नै रेकर्डलाई ब्रेक गरेर माथि जानु लाग्यो कि।
ए
जस्तै तपाईँको कस्तो छ भने जुन त्यो वान लेग बेन्ड कि एउटा खुट्टा काँधमा, एउटा खुट्टा ह्यान्डलमा, एउटा हातले झन्डा, एउटा हातले मात्र बाइक, त्यही पनि बुलेट 90को स्पिड होइन, स्पिड 90 छ, ब्रेक खुट्टामा कहीँ छैन, मात्र डिसबाट चाहिँ ऊ गर्नुपर्छ होइन, कन्ट्रोल गर्नुपर्छ।
कन्ट्रोल।
त्यो मेरो लाइभ भिडियो पनि छ त्यसको, त्यति बेला गरेको बेला लाइभ युट्युबमा पनि छ। त्यो एकदम रिस्क हुन्छ। अब जस्तै अब यो 27 किलोमिटरको चाहिँ मैले के गर्नु लाग्यो भने अब नेपाल सरकारको उसबाट चाहिँ भयो भने अनि त्यसै गरेर चाहिँ अहिले हाम्रो कस्तो हुन्छ भने यो रेकर्ड गर्नलाई चाहिँ अलिकति आर्थिकको विषयलाई पनि लिन्छ क्या, आर्थिकको विषयलाई पनि लिन्छ। त्यो भएको कारणले गर्दाखेरि स्पोन्सरहरू अहिले हुँदैछ, कुरा भइरहेछ, त्यो मिल्दियो भनेदेखि चाहिँ आफ्नै रेकर्डलाई चाहिँ 27 किलोमिटर चाहिँ चलाएर फेरि ब्रेक गरेर त्यो चाहिँ अब सकेसम्म नेपालबाट अरू देशले नलैजाउन् भन्ने चाहना लान पनि सक्छन् होइन।
त्यही त त्यही त।
अब नेपालको चाहिँ कस्तो भने अरू देशले रेकर्ड गरेको छ या नेपालले रेकर्ड गरेको छ, अर्कोले तोडिदिन्छ नि, त्यो फेरि मेरो अरूले तोडे होइन, त्यो वर्ल्ड रेकर्डमा त्यो जुन अहिलेसम्म कसैको पनि छैन क्या, त्यो मैले नेपालबाट राखेको क्या होइन, नेपालबाट फर्स्ट मैले राखेको हो। अनि त्यो भएको कारणले गर्दाखेरि अब 27को चाहिँ आँट गर्दैछु, कोसिस गर्दैछु। हेर्नु
सो दाइ, सरकारबाट कतिको सपोर्ट छ दाइ तपाईँलाई?
सरकारबाट खै अब के भन्ने, सपोर्ट छ भनौँ कि छैन भनौँ कि होइन। अब छ भनौँ भने पनि खै के भएर, छैन भनौँ भने पनि बेला बेला आइदिन्छन्
उम्,
कस्तो दोधार भयो होइन। अब त्यो चाहिँ नेपाल सरकारबाट चाहिँ जति हुनुपर्थ्यो, जुन अब अरू कन्ट्रीमा गरेको हुन्छ नि त, एउटा वर्ल्ड रेकर्ड भनेको त not joke, एउटा एकदमै ऊ हो नि त, साहसिक काम हो नि त।
हजुर। उहुँ, उम्, ए,
बाहिर देशहरूकोमा त अब यति राम्रो फेसिलिटी हुन्छ त्यो विषयलाई, यति समान हुन्छ होइन। नेपालमा पनि नगरे होइन, गरे हो, गर्न चाहिँ गरे हो।
हजुर
तर जुन मैले त्यो च्याम्पियन अमेजिङ स्टार गर्दाखेरि चाहिँ लायन्स क्लबले पनि मलाई ठुलो सहयोग गरे हो होइन, लायन्स क्लबले।
हजुर हजुर।
अनि त्यसै गरेर नेपाल सरकारबाट त्यति बेला चाहिँ बादल थापा समथिङ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मलाई के भएको थियो भने गुल्मीमा प्रोग्राम हुँदाखेरि मैले त्यो सो देखाउँदा यो चिजलाई त एकदमै जस अन्तर्राष्ट्रिय उसमा चाहिँ इन्टरनेसनलमा चाहिँ यो यसलाई चाहिँ राम्रो गर्नुपर्छ भन्ने हिसाबले हौसला दिनुभएको थियो। त्यस पछाडि त्यो हौसला उ गरिसकेपछि मन्त्रालयमा गएर अनि सिडिओ कार्यालय गएर यो रोडहरू सम्बन्धी सबै उसमा गर्नु पऱ्यो नि त, त्यहाँ गएर चाहिँ अनि पछि लायन्स क्लबले चाहिँ त्यहाँ चाहिँ हेल्प गर्नुभएको थियो एउटा रेकर्डमा थियो। अरूमा चाहिँ आफ्नो व्यक्तिगतै पऱ्यो कि, अनि व्यक्तिगत पर्दा एकदम गाह्रो क्या, धेरै गाह्रो हुने।
उम्, त्यही।
अब किन भन्दाखेरि हामी काठमाडौँ बस्छौँ, आफ्नो पारिवारिक हुन्छ, आफ्नो हरेक हुन्छ, यताउता गर्छौँ, आफ्नो मेन्टेन पनि गर्नु पऱ्यो।
उम्, उहुँ,
हरेक कुरा गर्दाखेरि आफूलाई ठिक्क भइरहेको हुन्छ नि त।
उम्,
अनि अब जस मनीले अलिकति अड्काइरहेको छ। अब यो 27 किलोमिटरको चाहिँ एक दुईजनासँग कुरा भइरहेछ, भयो भने उहाँहरूलाई पनि जस कम्पनीहरूलाई पनि एकदमै राम्रो हुन्छ होइन, मलाई पनि हुन्छ भन्ने आश छ।
उम्,
हेरौँ, कोसिस गर्दैछु।
ए,
मबाट चाहिँ रेडी छु होइन, किनभने अब मैले त ट्रायल गरिरहेको छु।
हजुर
बेलुका बेलुका राति कहिले 12-1 बजे आफै उठेर म चाहिँ यहाँदेखि माथि त्यो उहाँ माथि पाइलट बाबाको डाँडा थाहा छ,
थाहा छ, थाहा छ।
हजुर हजुर।
त्यहाँसम्म पुग्छु म होइन।
ए ए ए।
अहिले प्र्याक्टिस गर्नु पऱ्यो नि त, पछि झ्याप्पै हुन थालिसकेपछि अनि बाटोमा गएर बर्ल्याङ्गै भयो भने त सक्यो त।
यत्तिकै प्र्याक्टिसको लागि।
यो 4 किलोमिटरको त मान्छे सब डराएको थियो होइन, एकदम डराएको, लगभग लगभग नेपाल सरकारदेखि लगेर मिडिया हाउसको सबै प्रायः सबै थियो क्या त्यो बेलामा। अनि सबले भन्थ्यो यो असम्भव चिज यार, यो कहाँ के हुने हो, बेकारमा हामीलाई पनि आउने होला यसको चाहिँ भन्नेसम्म मान्छेहरूले गन्थन गरिरहेको थियो क्या होइन। अनि मैले सर्लक्क काँधमा खुट्टा राखेँ, ह्यान्डलमा राखेर झन्डा लिएर स्वाट्टै हिँडिहालेँ। हिँडेपछि अगाडि पछाडि ऊ भयो, गुडुडु लिएर गयो गाडीहरू अगाडि पछाडि सबै। अब त्यहाँ रिक्स हुन्छ भने एम्बुलेन्समा त 3 4 एम्बुलेन्स राखेको थियो अघि पछि
यो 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 भिडियो क्लिपहरू छ कतै?
छ।
छ YouTube?
मेरो Manish Shrestha world record live भन्यो भने ठ्याक्कै अहिले पनि छ,
ए अहिले नै छ, अहिले नै आउँछ।
आउँछ हेर्नु।
यो भिडियो त अब हामी राख्छौँ नि यत्तिकै यहाँ अगाडि।
ए अँ छ त्यो। तपाईँ मनिष श्रेष्ठ वर्ल्ड रेकर्ड हान्यो भनेदेखि एउटा मात्र होइन, मेरो सयौँवटा आउँछ त्यो। तर लाइभ जुन मैले त्यो अघि कुरा गरेँ नि, सानेपा यो मेगा हस्पिटल छ नि, मेगा हस्पिटलबाट चाहिँ चलाएको क्या मैले कोटसोरसम्म, त्यो लाइभै छ।
उम्, हजुर हजुर। उम्,
त्यो एउटा खुट्टा काँधमा राखेको, एउटा ह्यान्डलमा, एउटा गरेको छ। अब 27 को गर्दैछु, हेरौँ के हुन्छ।
उम्,
27को लागि तपाईँलाई शुभकामना अरे।
Thank you so much.
अनि दाइ तपाईँको मेन बिजनेस पोइन्ट चाहिँ के हो? जस्तै अब डान्स पनि गर्नुहुन्छ, सिङ्गिङ पनि गर्नुहुन्छ, कोरियोग्राफर पनि गर्नु, कोरियो पनि गर्नुहुन्छ होइन, डिरेक्टर पनि हो तपाईँ।
उम्,
अब मेन केलाई भनौँ क्या, म त्यही गाह्रो हुन्छ क्या। मलाई भन्नुहुन्छ अब तपाईँ हो चाहिँ के भन्नुहुन्छ, म के हो मलाई थाहा छैन क्या अहिले। म के हो मलाई थाहा छैन, म यो हो भनेर जाउँ, भोलि गएर त्यही चिजले आफूलाई उ गरिदिन्छ।
उम्,
अब मलाई नर्मल एउटा कलाकार भन्दै पुग्छ क्या होइन, एउटा कलाकार भन्दै पुग्छ। अब कलाकारमा हुनुपर्ने चिज अलिअलि मसँग रहेछ, एक्स्ट्रा चिज भन्ने कुरा मात्रै हो होइन।
उम्, हजुर हजुर।
कलाकार सिम्पल कलाकार भन्दै हुन्छ। किन भन्दाखेरि अब यो भन्नु अब के भन्ने, अब डिरेक्सन पनि गरेकै छु होइन, कोरियो पनि गरेकै छु, लिरिक्स पनि आफै गर्छु, म्युजिक पनि आफै गर्छु।
उम्, उम्।
अब म्युजिकमा जाँदाखेरि सर तपाईँ यो म्युजिकमा मात्रै हुनुहुन्छ होइन भने हजुर भन्छु। लिरिक्समा जाँदाखेरि तपाईँ मजाले लेख्नु हुँदो रहेछ, लेख्नु मात्रै हुन्छ होइन भने अँ भन्छु। डान्स कल्चर छ, अहिले भर्खर 360 डान्स एकाडेमी छ। त्यहाँ आउँदाखेरि तपाईँ डान्स चाहिँ पहिलादेखि सिकाउनुहुन्थ्यो है भने अँ पहिलादेखि सिकाउँथेँ भन्छु। अब गीत गाउन जान्छु, जस ठिक ठिकै रहेछ भन्छन् होइन, त्यो पनि स्वीकार्य छ सबै। अब के भन्ने, अब सबै एउटा कलाकार भनिदिँदा भयो।
सबै दिएको छ भगवान्ले। अनि दाइ तपाईँ सायद अब तपाईँसँग त यत्रो धेरै कुराको ट्यालेन्ट छ नि त, यदि तपाईँसँग चाहिँ यो कुराहरूको ट्यालेन्ट नभइदिएको भए तपाईँ कुन चाहिँ फिल्डमा हुनुहुन्थ्यो जस्तो लाग्छ आफूले आफैलाई पनि?
हजुर, कहीँ हुँदैन थियो, म कतारतिर दुबईतिर हुन्थेँ। रियल कुरा हो नि होइन।
हजुर।
नेपालमा के छ त हेर्नु न, नेपालमा अब नर्मली एउटा घर चलाउनलाई पनि केही न केही 60-70 हजार खर्च हुन्छ
उम्,
नर्मल्ली अहिले त
होइन, हुन्छ नि।
नि।
अनि 60-70 हजार 35,000 35,000 जागिर दिनलाई नेपाललाई धौधौ पर्छ एउटा राम्रो जागिर भइयो भने पनि।
उम्, हजुर।
नर्मलमा त 15-20 हजार। अनि त्यसले अब आफू खानु कि कोठा भाडा तिर्नु कि परिवारलाई यताउता हेर्ने कि ड्याडी ममहरूलाई चाहिँ यताउता खर्च दबाई पानी पेल्ने कि के गर्ने, सिधै म दुबई हुन्थेँ कतार हुन्थेँ सिधै। नेपालमा छैन कि, छन त छ, अब फेरि छैन भनेर भोलि फेरि त्यही अनुसारले आउला यता होइन, तर अब त्यस्तै छ।
ए, हजुर, हजुर। गाह्रो छ।
जे होस् अहिले जति जे दिइरहेछ त्यसले नि कतै जानु परेको छैन, कतै हेर्नु परेको छैन, पुगिरहेछ जे होस् तपाईँलाई होइन।
सन्तुष्ट छु यो लाइनबाट अहिलेसम्म, जे होस् खानालाई पुगेको छ, लाउनलाई पुगेको छ भनौँ न, आफूलाई यताउता हिँड्नलाई पुगेको छ, त्यो नै सबभन्दा ठुलो कुरो।
उम्,
मान्छेको बेस्ट पोइन्ट नै यही हो जस्तो लाग्छ क्या, आफूसँग जति छ जे छ त्यसमै खुसी
त्यही
उम्,
हुने क्या
खुसी हुने हो।
हो नि, त्यही त।
होइन। मान्छेको बेस्ट पोइन्टै यही नै हो क्या।
अब धेरै पैसा कमाउँछु, अब पैसाको लोभ बनाएर चाहिँ अब होइन अलिकति अरूभन्दा के कम भन्ने हिसाबले गयो भए त मेरो वर्ल्ड रेकर्डबाट म जुन कन्ट्री पनि जानु पाउँछु होइन।
अँ, हो नि।
म भक्कु गरेर पैसा कमाएर आएर 10 वर्ष पछाडि आएर स्टाइल गर्न सक्थेँ, तर त्यो होइन, आफू जे कर्म गरेको छ नि त्यसलाई कन्टिन्यू दिन सक्यो भने भगवान्ले के हेर्छ अरे, हेर्छ अरे यसले कतिको घाम सहन सक्छ भन्छ अरे, अनि यसले कतिको पानी सहन सक्छ भनेर पानीमा डुबाइन्छ अरे, घामै घाममा लगेर तताइदिन्छन् अरे, भिरको बाटोमा लगेर छेउमा चाहिँ राखिदिन्छन् रे होइन, तल बेसीमा चाहिँ एउटा खोजमा राखिदिन्छन् रे, त्यहाँ शीतले अरट्ठ परोस् भनेर टुप्पामा लगाएर राखिदिन्छन् रे, हावाले उडाओस् भनेर।
उम्,
तर जे आफ्नो कर्म हो त्यो कर्मलाई कन्टिन्यू गरिसकेपछि उसले थु गरेको पनि हाम्रो लागि चाहिँ ठुलो भाग्य रे के, त्यसको लागि आश गरेर हिँडिरहेको मान्छे म, त्यही चिजलाई चाहिँ गरेर सन्तुष्ट छु त्यही कारणले।
उम्,
अनि त्यही आउँदै अब तपाईँको म्युजिक भिडियो पनि आउँदैछ सायद
हजुर, एउटा चकमा भन्ने आउँदैछ
एल्ना दिदीसँग होइन, मैले तपाईँको फेसबुक पेजमा अनि एल्ना दिदीहरूसँग तपाईँले कहिलेसम्म आउँछ त यो?
फेसबुकमा। यो आउने हप्ता सुटिङ छ, एल्नाजी र मेरोको चाहिँ चकमा भन्ने गीत छ, हाम्रो मेनुका माझीको गीत रहेको छ, म्युजिक भिडियो पनि त्यो राम्रै प्रोजेक्ट छ, राम्रै हुनेवाला छ यसपालि त्यो। अनि त्योभन्दा अगाडि एउटा धन्य छ मायालु आउँदैछ, अनि त्यस पछाडि 6-7 वटा छ कि
तपाईँले र मैले एउटा दुइटा काम पनि सँगै गऱ्यौँ नि।
चैट चैट भन्ने होइन।
हजुर, त्यो चाहिँ याद छ मलाई ठ्याक्कै, खोइ होला सायद।
अनि अर्को कुन क्युटी मिस पनि जस्तो लाग्छ हौ मलाई, त्यो उसमा बालाजु ल्याबभित्र सेट लाएर गरेको क्युटी मिस, त्यो पनि लगभग मिलियन क्रस भएको छ। अर्को पनि भनेपछि त अनि आफू त हिट मान्छे रहेछ।
अँ,
अगाडि बसेर नाच्न पाइएन नि त दाइ।
दुइटै राम्रो भएको छ त्यो गीतहरू।
वर्ल्ड रेकर्डको कुरा गर्दाखेरि पनि जस्तै त्यो त धेरै रिस्की कुरा हो नि त।
ठिक छ नि एकदमै।
मान्छेलाई के चिज भयो भने चाहिँ जस मान्छेको त्यो चिजबाट चाहिँ डर भाग्दो रहेछ।
सबैभन्दा ठुलो कुरो चाहिँ उसले गर्ने भन्छ नि त्यो मनोबल, उसले गर्ने म गर्छु भन्ने एउटा सपना क्या, सपना क्रेजी सपना देख्नु पऱ्यो, त्यो डर चिन्ता पिर सब हट्छ होइन।
उम्, ए,
तर सपना बिनाको अहिले मैले अहिले पनि कुरा गरेँ, सपना बिनाको संसार पनि छैन क्या।
उहुँ,
हामी कहिलेकाहीँ सुते बेला सपना देख्छौँ नि, त्यो सपना भनेको हाम्रो बेग्लै सपना हो, तर एउटा मनोबल आत्माको एउटा सपना हुन्छ नि, त्यो सपना भइसकेपछि म यो गर्छु गरेरै छाड्छु भनिसकेपछि चाहिँ 100% सक्सेस हुन्छ।
उहुँ, हजुर। उम्,
त्यो एउटा भयो। अनि अर्को चाहिँ सक्सेस हुनलाई गर्न सक्छु भनेर डर आँट हिम्मत एकदमै सबै मजबुत हुनको लागि चाहिँ अलिअलि शत्रु पनि चाहिन्छ
हजुर।
होइन, इगोको लागि पनि चाहिन्छ नि त, कुरा काट्ने मान्छे एक दुईजना चाहिन्छ।
इगोको लागि भयो भने
त्यो भएन भनेदेखि त ए कसैले के सबैले हाई हाई भनेको छ म यत्तिकै हिरो हो नि भन्ने हुन्छ क्या मान्छेलाई होइन।
उम्, उम्,
जसले पनि सिम्पल उ गरेर हिँड्दा पनि मलाई कसैले केही भन्दैनन्, म यत्तिकै राम्रो, दुई चारजना मान्छेहरू कुरा काट्ने भइदियो भने चाहिँ मजा आउँछ। मलाई चाहिँ मजा आइरहेको छ, ए फलानु तिलानो भन्छन्, हो भनिदिन्छु, हजुर हो एकदमै हो भनिदिन्छु, सिक्दैछु भने।
हजुर।
अनि त्यो चिज चाहिँ मनमा ट्याक्क दिमागमा सेभ गरेर राख्ने। अब उल्टो सुल्टो कसरी घुमाउनु त आफ्नो कुरा हो होइन, मेमोरीको हो।
उम्,
अनि त्यसलाई चाहिँ टक्क इगोको हिसाबले लिएर चाहिँ अगाडि बढ्न सक्यो भने त्यो चिजले चाहिँ आफूले गर्ने बेलामा पनि मनमा कटक्क खाँदो रहेछ क्या, मैले गरेरै त्यहाँनिर सक्सेस हुन लागेको छैन भने अब चाहिँ मैले सक्सेस गर्नै पर्छ यार, यदि सक्सेस गर्ने भने त्यसले झन् कुरा काट्छ, झन् मैले चाहिँ के अरे दियोमा तेल थपिदिएको जस्तो हुन्छ भनेर त्यो दुईटै चाहिन्छ, एउटा मनको आत्माको सपना, अर्को एक दुईजना चाहिँ पछाडि अगाडि चाहिँ हौसला दिने पनि चाहियो, कुरा काट्ने पनि चाहियो।
उम्, हजुर। उम्,
यो दुइटै मिश्रण भयो भने चाहिँ अनि बल्ल कनिकाबाट चामल निक्लिन्छ।
कनिकाबाट चामल निस्किन्छ।
यही चिजहरूले नै डर भगाउने। साथ सपोर्टको कुराहरू जस्तै कसै यसको साथ पायो भने नि मलाई ल यसले साथ सपोर्ट दियो है, जस्तै आमा मम्मी ड्याडीहरूले साथ सपोर्ट दिँदाखेरि पनि हामीलाई अब ए मेरो त कोही छ है भन्ने टाइपले पनि हामीलाई त्यो काम गर्नको लागि डर हुँदैन नि त।
त्यो गर्न एउटा आत्मबलको लागि चाहिँ एकदम हौसला र काम गर्न कर्तव्यप्रति चाहिँ एकदम मजबुत बनाउन काम गर्ने हो त्यसले चाहिँ होइन। तर डर भगाउनलाई अब किन डर भगाउनलाई अब आमा बुवाले हौसला दिइरहेको छ, डर त लाग्दैन नि त होइन। उहाँले त सपोर्ट गरिरहनु भएको छ नि त, एउटा हात छ भनेदेखि दुईवटा हातले चाहिँ बल गरिदिनु भएको हो नि त होइन, त्यो त पुस गरिदिनु प्लस गरिदिनु भयो। तर अब त्यहाँ गरे पनि ठिकै छ, मेरो छोराले गरेन छ भने पनि ठिकै छ, अब के गर्ने त, कोसिस त गरे हो नि त भन्ने चाहिँ हुन्छ क्या।
हजुर हजुर त्यही।
तर एकदम यहाँ त्यो भित्रको सानो एउटा मुटु हुन्छ, त्यो मुटुलाई त्यो वरिपरिबाट जालो बनाउनै पर्छ क्या सक्सेस हुनलाई। त्यो बनाउनलाई चाहिँ अहिले मैले भने जस्तो कि एउटा सपना चाहियो कि त एक दुईजना चाहियो। बाबाआमाको सपोर्ट भनेको, बाबाको आशीर्वाद भनेको त त्यो त शिरमा सधैँभरि एउटा ऊ नै छ नि होइन।
हजुर।
तपाईँको आशीर्वाद भनेको आमा बुवाको आशीर्वादभन्दा ठुलो त संसारमा केही छैन, साथ सपोर्टभन्दा ठुलो संसारमा केही छैन। तर भगवान्ले पनि के गर्छन् रे भने ल तथास्तु, तँ चाहिँ राम्रो हो नराम्रो हो भनेर दिन्छन् नि। त्यस्तै हो क्या आमा बुवाले पनि राम्रो कहिले नराम्रो हो भन्दैन क्या आफ्नो सन्तानलाई, सधैँ पोजिटिभ नै गर्न खोज्छन् नि त। तर अब कहिलेकाहीँ बाइचान्स नेगेटिभ पोइन्टमा जाँदाखेरि पनि बाबाले सपोर्ट गर्छन् नि, एकपल्ट मिस्टेक गर्यो खुस्केछ त्यसलाई फेरि माथि ल्याएर जोडौँ न त भन्छन्। तर अघि मैले भने जस्तो अगाडि पछाडिको मान्छेले त भन्दैन, खुस्क्यो भने त झन् खुस्काइदिनु भए हुन्थ्यो होला भन्ने हुन्छ नि त होइन।
वा दामी, तेरो त राम्रो भयो झन् भन्ने हुन्छ।
त्यो भएको हिसाबले गर्दाखेरि हामीलाई चाहिँ बाबुआमाको ड्याड ममको सपोर्ट त अलवेज सधैँ चाहिहाल्छ। त्यसमा चाहिँ अहिले भनेको दुईवटा चाहिँ एकदमै मेरो लागि चाहिँ, अब अरूको लागि के हुन्छ थाहा भएन होइन, मेरो लागि त इम्पोर्टेन्ट छ त्यो चिज र भइ पनि रहेछ।
त्यही त्यही।
यसो कहिलेकाहीँ यताउता हिँड्छु, सानो देखिन्छ, स्टेजमा जान्छु फुन्डुङ्ग देखिन्छ, कसैले पत्याउँदैन होइन, बाहिर बसेर चिया खान्छु, चिन्दा पनि चिन्दैनन्, अनि सबैसँग पब्लिकसँग चिया खाइदिन्छु, गाडीले चाहिँ यहाँ लिएर गएको हुन्छ, अघि पछि घेरेर लग्दै हुन्छ, अनि फुत्त बाहिरबाट स्टेजबाट निस्किँदा कसैले चिन्दैनन्, चिया खान निस्किन्छु, कसैले भने अब पर्फर्मेन्स छ भनेर माथि स्टेजमा ल यो मान्छे त अघि त्यहाँ चिया बसेर खाइरहेको थियो, मनिष श्रेष्ठ भने यो हो भनेर
कसरी पत्यो त?
ए यो केस पनि भएको छ दाइ?
त्यो गजब लाग्छ क्या कहिले मजा लाग्छ। धेरै ठाउँ भएको छ, धेरैवटा कन्सर्टहरूमा त्यस्तो भएको छ। अब डाइरेक्टली तपाईँको डाइरेक्टली अगाडिबाट पब्लिक उसबाट चाहिँ उ लिएर जाँदाखेरि चाहिँ थाहा पाइसकेको हुन्छ र चिन्छन् र त्यो त्यति हुँदैन। तर भित्रबाट हामीलाई कतिपय लुकाएर लान्छन् नि त, त्यो बेलामा चाहिँ एक ठाउँ होइन धेरै ठाउँ भएको छ।
हजुर।
कहाँ त्यही हामी जे होस् त्यहीँ बस्ने साथीहरूसँग चिया चेस गरेर खाएको छु मैले, नचिन्ने मान्छेसँग होइन, ल ठिक छ खाउँ भनेर तपाईँ यताउता भनेर भन्थ्यो, केही होइन अहिले एकछिनमा इन्ट्रोडक्सन गरौँला भने, अनि पछि स्टेजमा चढिसक्यो, ल यो मान्छे र म अघि त चिया यसरी खाएको त हामीले होइन, रक्सी जाँडै मात्र चिया चेस गरेर खाइँदैन नि त होइन, आफ्नो ऊ हुन्छ नि होइन।
हजुर हजुर। हजुर हजुर।
त्यस्तो भएको छ, धेरै ठाउँ भएको छ।
सो दाइ वर्ल्ड रेकर्डको लागि प्रोसेस चाहिँ के हुँदो रहेछ दाइ?
प्रोसेस अब पहिलो त आफूमा हुनै पऱ्यो त्यो। अब त्यो भइसकेपछि अब प्रोसेसिङको कुरा चाहिँ कस्तो हुन्छ भने त्यसमा चाहिँ विधाहरू लेखिँदो रहेछ क्या। त्यो जस्तै क्याटेगोरी, अब जस्तै मेन भनेको त्यो क्याटेगोरी छुट्याउनु पर्दछ, केमा गर्दैछ होइन, केमा चाहिँ हुँदैछ, केमा गर्दैछ।
ए हजुर हजुर।
अनि त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भने जस्तै उसले के गरेर गर्दैछ भनिसकेपछि त्यो सबै लेखेर यति धेरै लेखेर चाहिँ पठाउनु पर्छ, एप्लाई गर्नु पर्दो रहेछ।
हजुर हजुर।
एप्लाई गरिसकेपछि उहाँबाट के हुन्छ, ल यो ठिक छ, यसरी नै गर्नु पऱ्यो, यही मापदण्डलाई, यही चिजलाई चाहिँ, यही रुललाई चाहिँ फलो गरेर यही तरिकाले हाम्रो यो कम्पनीको रुललाई फलो गरेर यही सिस्टममा चाहिँ चलाउनु पऱ्यो भनेर भन्दो। जस्तै अब मेरो बाइकको खुट्टा एउटा अब खुट्टा काँधमा भने मैले, एउटा खुट्टा ह्यान्डलमा भने, एउटा चाहिँ झन्डा हातमा राखेर भने नि त, अब त्यो चिज त एउटै क्यामेराबाट देखिँदैन, तलबाट पनि लगाइदिएको हुन्छ क्यामेरा, यतापट्टिबाट पनि लगाइदिएको हुन्छ, अगाडि फेसलाई पनि लगाइदिएको हुन्छ, पछाडि पनि लगाइदिएको हुन्छ, सबै चिजको त्यसको रुललाई चाहिँ सबै फलोअप गर्नुपर्दछ क्या, त्यसलाई रुललाई चाहिँ उ गर्नुपर्दछ।
हजुर।
अनि त्यही अनुसारले चाहिँ अब पहिला त यताबाट त्यो कुन विधामा गर्नु लागेको, कसरी गर्नु लागेको, के के हो गर्नु लागेको, के हो, अब त्यहाँभन्दा त्यो अब त्यहाँको रुलभन्दा एक्स्ट्रा छ भने फेरि रिजेक्ट गरिदिन्छ। त्यहाँको रुललाई चाहिँ फलो गरेर त्यहाँको उसलाई चाहिँ त्यहाँको मापदण्ड हुन्छ नि त, त्योभित्र रहेर चाहिँ गर्नु प्रोसेसिङ गरेपछि अनि उनीहरूले यहाँबाट भिडियो पठाइदिने, भिडियो पठाउने।
हजुर हजुर।
अनि हामीले यसरी पहिला चाहिँ लेटर पठाउनुपर्छ, लेटर पठाइसकेपछि अनि पछि भिडियो खिचेर पठाउनुपर्छ, ल ठिक छ तपाईँको गुड छ, अब तपाईँ गर्न सक्नुहुन्छ भनेर उहाँबाट दिइसकेपछि अनि त्यसलाई स्टार्टिङ गरेको हामीले त त्यसरी गरेँ।
उम्, ओके।
त्यो पनि हुन्छ। अनि अर्को के पनि
कतिचोटिको एटेम्पमा सक्सेस हुनुभयो? रेकर्ड राख्नुभयो?
चार पाँचचोटि सुरुमा एकपल्ट गरेको त्यसमा पनि फ्यालियो, अनि सेकेन्डचोटि गरेँ त्यसमा पनि भएन, थर्डचोटि तिनचोटि गर्दाखेरि चाहिँ अनि त्यहाँबाट गएर Guinness book of world record attempt गरेँ।
4-5 चोटिमै? हजुर।
त्यस पछाडि champion book of world record, अनि त्यस पछाडि च्याम्पियनबाट त मेरो लन्डनबाटै आएको नि। जस्तै अब च्याम्पियन चाहिँ कस्तो छ भने धेरैवटा कन्ट्रीमा छ, जस्तै अब यो वर्ल्ड उसमा इन्डियामा पनि छ अरे होइन, जस्तै अब पाकिस्तानमा पनि छ, बङ्गलादेशमा पनि छ, हरेक उसमा चाहिँ, जस्तै नेपालमा पनि छ संस्थाहरू।
हजुर।
मेरो चाहिँ champion book of world record हान्न मैले एकपल्ट यो केसमा हाम्रो विजय भाइ र कसको पनि केस आएको थियो, के अरे ऊ आएको थियो नि, champion book of world record त यो फेक रहेछ, यो त
हजुर, हजुर।
विजय शाही भन्ने
के अरे इन्डियाबाट दिएको भनेर भनेको थियो नि।
ए, हजुर, हजुर।
मैले त खुद प्रमाणपत्र र गोल्ड मेडल लगेर होइन, यति फेक रहेछ भने म मिडियाको अगाडि पब्लिकको अगाडि सबै म फ्याल्छु र म त्यो संस्थाको संस्थाप्रति म आक्रोश हुन्छु भन्दाखेरि उहाँहरूले बकाइदा उसमै हाल्नु भएको छ।
हजुर।
त्यो चाहिँ मेरो लन्डनबाटै मगाएको मान्छेहरू उहाँबाटै आउनुभयो।
हजुर, हजुर।
त्यति बेला मैले सोसल कजको त्यहाँबाट गएर वर्ल्ड रेकर्डको अनि गोल्ड मेडलसहित जितेको थिएँ क्या त्यो बेलामा। त्यो वर्ष होला सायद हाम्रो गौरिका सिंह अनि काजल श्रेष्ठ तेक्वान्दोबाट पाकिस्तान र उसलाई गरेको होइन, सँगै थियौँ हामी त्यति बेला।
हजुर, हजुर। हजुर, हजुर। त्यही।
अनि एकपल्ट भाग्यजीले पनि सँगै न्युज एउटा इन्टरभ्यू लिनुभएको थियो उहाँहरू हाम्रो त्यति बेला गरेको।
ए, ए, ए।
त्यो चाहिँ होइन, त्यो च्याम्पियनको। अनि अमेजिङको चाहिँ तपाईँको अमेजिङको पनि बाहिर गयो, अमेजिङ स्टारको जस तिनवटा चाहिँ मैले सक्सेस गरेँ। अब एउटा बाँकी छ, अब त्यो एउटा बाँकीको लागि चाहिँ अलिकति अब कोसिस भइरहेको छ, हेरौँ।
जस्तै गिनिज बुकवाला छुट्टै हुन्छ होला वर्ल्ड रेकर्डहरू।
जस्तै कस्तो हुन्छ भने वर्ल्ड रेकर्ड वर्ल्ड रेकर्डै हो, तर कुन संस्था दह्रो भन्ने हुँदो रहेछ क्या।
ए
ए, संस्था।
जस्तै कान्तिपुर पत्रिका साप्ताहिक भनेको जस्तो, अर्को गोर्खा भने जस्तो होइन, अर्को अन्नपूर्ण के के नयाँ पत्रिका भन्छन् नि, पत्रिका त पत्रिका नै हो, मान्यता त उही नै हो, तर अब कुन चाहिँ धेरै रुचाएको छ वर्ल्ड वाइजमा र मेन प्राथमिकता चाहिँ कुन छ भन्ने हुँदो रहेछ क्या यसको चाहिँ।
हजुर, हजुर, हजुर।
ए ए
जस्तै च्याम्पियनमा जोन सिनाले गरेको छ, मेरोभन्दा पछाडिको रेकर्डमै देखेको छु जोन सिना रेसलर होइन।
हजुर। ए, हजुर, हजुर।
अब त्यो अब हाइलाइटिङ जे कुरा पनि हाइलाइटिङ हो क्या। जस्तै अब मेरै सिटमा आएर चाहिँ कहाँ अर्को पपुलर आर्टिस्ट आएर उहाँ र मसँगै ऊ होइन नि त, आर्टिस्ट त आर्टिस्टै हो नि, त्यही कुरा त्यही हो।
हजुर, हजुर। त्यही, त्यही।
हुन चाहिँ एउटै हो, वर्ल्ड रेकर्ड भनिसकेपछि सकिहाल्यो, वर्ल्ड रेकर्ड नै हो, तर त्यसको विधाको र त्यसको भनौँ न लाइटिङ हाइलाइट कति छ भन्ने कुराहरू चाहिँ हुन्छ।
हजुर, हजुर।
वर्ल्ड व्यापी हो गर्ने त्यसले पनि त अब च्याम्पियनले पनि त मेरो वर्ल्डभरि म जुनसुकै कन्ट्रीमा पनि जानु पाउँछु,
अहिले पनि
जान पाउँछु। अब जाने यताउता गर्ने सबै उहाँहरूले गर्नुहुन्छ, आफू बस्ने खाने त आफूले गर्नु पऱ्यो, घुम्न जाने वर्किङ गर्न जानु पाएन होइन, यताउता गर्न जानु पाएन, भिजिट गर्न जानु पाएन, आखिर उही नै हो।
हजुर।
तर अब त्यही गिनिजको जस्तै अब गिनिजको एटिएम गर्ने बेला मेरो अब मलाई त्यति बेला के कन्फ्युजन बनाइदिएको थियो भने गिनिज भनेको बेग्लै हो, च्याम्पियन भनेको बेग्लै हो, यस्तो फरक फरक हो हो, फरक त हो। अनि मैले उहाँहरूलाई पनि भनेँ, अनि यस्तो रहेछ त। अनि जस्तै अब चित्रकुमार कार्की मेरो मिजु, हामी मिजु मिजु भन्थ्यौँ, उल्टो मोटरसाइकल चलाउनुहुन्छ नि हेर्नुभयो होला होइन, पछाडि यसरी हातले गरेर मेची महाकाली गरेर चारवटा गिनिज बुकमा नाम लेख्नु भएको छ।
हजुर, हजुर। हजुर, हजुर। हजुर, हजुर।
उहाँ र मैले च्याम्पियनसँगै गरेँ। अनि हामीले गिनिजको त्यति बेला गर्न लागेको थियौँ। गिनिजको गर्ने बेलामा च्याम्पियन र गिनिज उस्तै हो, च्याम्पियनमा अझ छिटो फास्ट हुन्छ, फास्ट ट्र्याकबाट जाउँ न त भने त्यसको पनि एउटा ट्र्याक हुन्छ क्या, फास्ट ट्र्याक र नर्मल ऊ हुन्छ होइन क्याटेगोरी।
हजुर।
अनि फास्ट ट्र्याकबाट जाउँ, पहिला च्याम्पियन गरिसकेपछि अनि फेरि त्यो गर्नलाई सजिलो हुन्छ भनेपछि च्याम्पियन सकेर गिनिजको एटेम्प गरेँ हो क्या मैले पछि चाहिँ।
ए, ए, ए।
अनि आखिर उही हो, अब जस अब कसरी राख्ने र कसरी त्यो स्थानलाई बुझ्ने भन्ने कुरा मात्रै हो।
त्यही, त्यही।
कुन कुन टाइममा पाउनु भएको थियो, गर्नुभएको थियो तपाईँले
जस 2019मा चाहिँ मैले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा एटेम्प गरेको थिएँ। अनि त्योभन्दा पछाडि चाहिँ च्याम्पियनहरूको गरेँ, अनि अमेजिङको, त्यसै गरेर वर्ल्ड रेकर्ड सकेको।
यो कुराहरू त छँदैछ कि दाइ। अब हामी एकचोटि फेरि फ्ल्यासब्याकमा जाउँ न, तपाईँको लाइफको बाल्यकालतिर जाउँ न त होइन। तपाईँको बाल्यकालहरू चाहिँ कसरी बित्यो?
बाल्यकाल त अब हामी एकदमै ग्रामीण क्षेत्रमा जन्मिएका मान्छे, घाँस दाउरा काट्दै, गाई हेर्दै होइन, भैँसीमाथि राँगामाथि चढेर भैँसी हेर्दै होइन, गाउँमा किन लजाउने भएको चिज होइन।
हजुर।
हामी अब उदयपुर सोरुङ 26 नगरपालिका 10 भनेको हाम्रो लगभग खोटाङको अन्तिम ठाउँ र उदयपुरको अन्तिम ठाउँको हो क्या हामी चाहिँ।
हजुर।
त्यति बेला त्यहाँ अब यातायातहरू पुगेको थिएन, बिजुलीहरू यस्तो लाइनहरू केही थिएन।
त्यहाँ हेर्ने भनेको त्यही नेपाल टेलिभिजन, कान्तिपुर, त्यो इमेज के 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 त्यो टिभीहरू मात्रै हुन्थ्यो। त्यो टिभीमा हेर्न पाइन्थ्यो। त्यही पनि कसरी त्यो यति लामो हुन्छ नि, के हो त्यो, के भन्छ त्यसको नामै बिर्सेँ, एन्टिना हो कि एन्टिना,
ए हजुर हजुर, आन्टी।
एन्टिना एन्टिना एन्टिना।
त्यो सिस्टम थियो।
अँ,
एउटा घरमा टिभी हुन्थ्यो, राँको बालेर राति त राँको भनेको
उम्,
अँ,
यत्रो बडो मुठो बालेर चाहिँ गएर चाहिँ हो बाहिर प्याक हुन्थ्यो मान्छेहरू है, पुरै चौरीभरि त्यो घर त पुरै भरिन्थ्यो, बाहिरसम्म हेरिन्थ्यो।
उम्,
त्यसरी घाँस दाउरा गर्दै जे होस् बाल्यकाल एकदमै इन्ट्रेस्टेड ऊ छ, एकदमै रमाइलो छ। किन भन्दाखेरि अब त्यो ठाउँबाट फेरि अर्को कुरा, आजसम्म कलाकार लाइनमा त्यो ठाउँबाट कोही पनि थिएन, मै हो फर्स्ट
हो र।
हजुर हजुर।
होइन।
उम्,
त्यहाँनिर अब म चाहिँ अब कस्तो थियो भने अब यसो क्लब हुन्छ क्या, हाम्रो चाहिँ क्लब भनेको चाहिँ त्यो समूह भन्छ नि, समूह हाम्रो गाउँघरमा क्लब हुन्छ, क्लबमा डान्स सिकाउँथेँ, स्कुलमा सिकाउँथेँ, अनि कता कता अब त्यसरी सिकाएर यसो भेला बनाएर चाहिँ साथीभाइहरू भेला बनाएर त्यो सिकाउने काम गर्थेँ।
उम्, उम्,
त्यो गर्दाखेरि त गाउँको मान्छेहरूले त अब त्यहाँको अब अलि यस्तो डान्स नृत्यहरू भनेपछि मन नपराउने क्या, झन् छोरा मान्छेलाई त मन नपराउने, छोरी मान्छे नाच्यो भने त यो के गर्न आएको, यो के हो भनेर म त्यो स्कुल छोडेर अर्को स्कुलमासम्म गएर पढ्नुपर्ने बाध्यता भएको छ त्यो बेलामा।
उम्, उम्,
एकदमै रोचक छ बाल्यकाल त मेरो त। अनि हामी यस्तो गर्थ्यौँ कि दिनभरि रोपाइँ गर्थ्यौँ असारमा,
अँ,
उम्,
अनि बेलुका 10 बजी अब 8 बजीसम्म, अब 8 बजीसम्म त अब घरमा लगभग लगभग गाउँघरमा त 6-7 बजीसम्म त काम गर्छन् क्या होइन, काम गर्छन्।
उम्,
अनि घरमा आयो, खानासाना खायो, मुखसुख धुँदाखेरि 8 बज्छ, 8 8:30 बज्छ। अनि 10-11 बजी राति गएर हामी त्यो पिङ खेल्ने डाँडा भन्ने ठाउँ जस्तोमा अनि एउटा सानो स्पिकर लगेर सबलाई बोलाएर हिलै पुरै रोपाइँ गरेको हिलै ननुहाइकन गएर हामी डान्स गर्थ्यौँ 12-1 बजी रातिसम्म।
उम्, उम्, उम्,
अनि भोलिपल्ट प्यारेन्ट्सहरूले थाहा पाउनुहुन्थ्यो, त्यहाँ उहाँहरूको प्यारेन्ट्सहरूले त यति गाली गर्थे, सपोर्ट गर्नेले त सपोर्ट पनि गर्थे, यति उ गर्थे। अनि अब लुकी लुकी जे होस् सुतिसकेको छ भनेर लुकेर गएर हामी प्र्याक्टिस गर्नु पर्थ्यो, त्यस्तो दिन थियो त्यो बेलामा। त्यस पछाडि बिस्तारै बिस्तारै सङ्घर्ष गर्दै जाने क्रममा चाहिँ गर्दै गर्दै गरियो। अब घाँस दाउरा गर्दै अब सानै अलिक बच्चादेखि नै अलिकति चञ्चले स्वभावको क्या म होइन, चञ्चले स्वभाव अलिकति बेकार्जमा पनि गएर ढ्याक्याक जे पाए त्यही दिइहाल्ने होइन, त्यहाँको फ्री स्टाइल। अनि सबैले मनिषले नाच्छ मनिषले नाच्छ भने हौसला बढाइदिने। त्यो गर्दा गर्दै गर्दा गर्दै बिस्तारै बिस्तारै जे होस् भगवान्ले पनि देख्नुभयो क्या अरे। अनि मैले कटारी भन्ने ठाउँमा चाहिँ कल्चर खोलेँ।
हजुर।
अनि कल्चर खोलिसकेपछि बिस्तारै बिस्तारै त्यहाँबाट चाहिँ पूर्वाञ्चल किङको जितेँ होइन।
उम्,
उहुँ,
त्यसपछि जितिसकेपछि अनि म काहानो आएँ। काहानो आएपछि पनि गाह्रै थियो। काहानो आएर चाहिँ हाम्रो चण्डिका फिल्म प्रणालीमा म डान्स सिकाउने, त्यति बेला पूर्वको एउटा ठुलो सो भएको थियो, रियालिटी सो, त्यसमा चाहिँ म सेकेन्ड भएको थिएँ क्या, फर्स्ट रनर भएको थिएँ।
हजुर हजुर।
अनि त्यसपछि त्यहाँबाट चाहिँ त्यति बेला त कमल राईहरू हुनुहुन्थ्यो क्या जज, कोरियोग्राफर कमल राई होइन, उहाँहरू जज हुनुहुन्थ्यो।
उम्, उम्,
तिम्रो राम्रो छ, तिमीले कहानो गरेर गर्नुपर्छ भनिसकेपछि मलाई यहाँ सिफारिस गरिदिनु भएको थियो। चण्डिका फिल्म प्रणाली भनेको चाहिँ श्याम भट्टराईको, चिन्नुहुन्छ, हिम्मतवाली फिल्महरू बनाउनु
उम्, हजुर हजुर हजुर।
अँ,
होइन, उहाँले उहाँको कल्चरमा सिकाउँथ्यो। त्यसै गर्दा गर्दै गर्दा गर्दै अनि रोज भिलेजमा सिकाएँ मैले। रोज भिलेज जुन अब हाम्रो विराज दाईहरू, मदन दाईहरू सबैजना त्यहाँ हुनुहुन्थ्यो त्यति बेला चाहिँ।
उम्, उम्, हजुर हजुर।
अब विराज दाईहरू अहिले पनि हुनुहुन्छ। अनि उहाँको त्यो सानो एउटा छोरा छ नि, अनि आन्टीलाई उहाँहरूलाई जुम्बा सिकाउँथेँ, अनि ठाउँ ल्याउँथेँ क्या।
ए हजुर हजुर। उम्,
अनि गर्दा गर्दै गर्दा गर्दै बिस्तारै बिस्तारै गर्दै गइयो। गाउँमा पत्याउँदैन, तैँले त्यहाँ गएर सिकाउँछस्, नहुने कुरा गर्छस् त, फुर्ती हाँक्छस्, गफ दिन्छस् भन्छ नि त। अनि होइन हौ म सिकाउँछु। अब त्यहाँ अब त्यसरी गएँ, अब सिकाउँदैछु गर्दैछु भने पत्याएन। अनि एकपल्ट भिडियो गरेर गरिसकेपछि एकपल्ट टिभीमा देखेँ क्या म पनि, जुन टिभी मैले हेर्थेँ नि त्यही टिभीमा देखेपछि ओहो फलानाको छोरो त टिभीमा आयो भन्थेँ होइन।
उम्, अच्छा।
जस एकदमै। अनि फेरि पछि गइयो, पछि गएर अनि फेरि अब त्यति भने जस्तो टिक्न सकेन। अनि फेरि गाउँमा बस्यो, अलिअलि अब पढ्नु पनि पर्ने थियो, फेरि उ गरेर अनि फेरि एससी सकेपछि त कहाँ रेगुलर गरेँ।
उम्,
त्यति बेलासम्म म कोरियो नै गर्थेँ नि, म गीतहरू गाउँदैन थिएँ, वर्ल्ड रेकर्ड गरेको थिएन, कोरियो चाहिँ मैले गर्थेँ।
हजुर हजुर।
त्यति बेला मैले फर्स्ट एडभर्टाइजको गरेको थिएँ क्या, यो चन्द्रगिरीको एडभर्टाइजमेन्टमा सरर सरर चन्द्रगिरीमा भने दिनेश डिसी सर चाहिँ डाइरेक्टर हुनुहुन्थ्यो,
हजुर।
उम्,
अँ,
म चाहिँ कोरियो गरेको थिएँ। त्यस पछाडि चाहिँ अलिकति राम्रो हुँदै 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 म्युजिक भिडियो गर्दै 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 सबै थोक ओगट्या। जस अब बाल्यकाल गाउँको त्यही हो, खत्रै भयो।
अँ, अँ,
अब स्कुलबाट पनि निक्लियो होइन, अर्को स्कुलमा जानु पर्यो। अब कसैलाई नचाह्यो कि तिमीहरूको यो कम्मर हल्लाउनलाई, यो तिमीहरूको नौटङ्की देखाउनलाई के आउने भन्ने। अब आफू चाहिँ जहाँ जाँदा पनि बरु भात खाना छोडिदिने तर नाच्न चाहिँ नछोड्ने, त्यस्तो थियो क्या। तर अहिले चाहिँ त्यो सोसाइटी गुड छ फेरि, किनभने मान्छेले के बुझ्नु पर्दैन। अब फर्स्ट तपाईँको कस्तो भइदियो भने पहिलोचोटि भयो नि त, अब म त्यहाँबाट आएकै, मभन्दा अग्रज कोही थियो, मभन्दा पहिला गर्ने मान्छे कोही थियो भनेदेखि चाहिँ गर्नुपर्छ है भन्ने खालको एउटा ऊ दिन्थे।
हजुर।
अब अहिलेसम्म कोही थिएन। अनि यस्तो गाउँबाट त्यो काठमाडौँमा कम्पिटिसन गर्ने राजधानीमा होइन, त्यो त्यस्तो ठुलो उसमा चाहिँ गएर यसले यो यहाँको मान्छेले गर्न सक्छ, त्यहाँका खतरा खतरा मान्छेले त केही गर्न सक्दैन होइन, यहाँको मान्छेले गरेर त्यहाँ गर्न सक्छ, न ब्याकअप छ, न कसैको पावर छ, न काहीँ केही छ, कसरी गर्न सक्छ त्यसले भन्थ्यो क्या।
हजुर।
जे होस् पुरै गिराउँथेँ कि होइन, तर मैले गरेर देखाएँ नि।
हजुर।
अहिले जे होस् भगवान्ले पनि आशीर्वाद दिनुभएको छ, अलिअलि गरेँ, चुटुक चुटुक भनेर चुटुक चुटुक भाग लगाइदिइरहनु भएको छ, त्यसमा सन्तुष्ट छु।
यो कुरा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि नि दाइ, के अरे किराले हिरा नचिने जस्तो भयो कि यो चाहिँ होइन।
त्यति बेला यस्तो
अहिले आएर त तपाईँले प्रुभ गरिदिनु भयो नि त, ल गर्न सक्दो रहेछ यसले गरिरहेछ है भन्ने कुराहरू तपाईँले जुन त्यो टाइममा त्यो मान्छेहरूले जसरी भन्नुहुन्थ्यो यसले नाचेर के गरिरहेछ यो, किन नाचेर हिँडिरहेछ यो भन्ने कुराहरू गर्थ्यो नि त।
हो त नि,
अनि त्यो टाइमको कुराहरूको लागि चाहिँ अनि अहिले तपाईँले चाहिँ इक्जाम्पल बनेर देखाइदिनु भएको छ कि।
अब त्यो चाहिँ कोसिस गरेँ भनौँ, अब देखाइदिएँ भनेर भन्न पनि अब किन भन्दाखेरि उहाँहरूले हेरिरहनु भयो होला, फेरि अलिकति उ लाग्ला।
हजुर।
तर जे होस् कोसिस गरेँ, उहाँहरूको त्यो नेगेटिभ भाइब्रेसनले पनि मलाई पोजिटिभ दियो नि त होइन, त्यसलाई चाहिँ मैले पोजिटिभ लिनु पऱ्यो क्या।
हजुर।
त्यो चिज मलाई थिएन भने अघि मैले कुरा गरेँ नि, त्यो चिज मलाई थिएन भने फेरि म यहाँ आइपुग्दैन थिएँ नि त, म गाउँमै हुन्थेँ या दुबईमा हुन्थेँ, नभए गाउँमा बसिरहेको हुन्थ्यो होला, केही गर्दा केही व्यवसाय गर्थ्यो होला होइन। त्यो चिजले पनि मलाई चाहिँ, म चाहिँ के भन्छु भने त्यो चिज अब उहाँहरूले तपाईँले भने जस्तो चिन्न सकेनन् त्यति बेला, तर त्यो चिज चाहिँ मेरो लागि डायमन्ड भइदियो क्या फेरि होइन।
त्यही।
किन भन्दाखेरि त्यो चिज मलाई त्यति नहिकाइदिएको थियो भने त म त कहाँ त मरिकाट्नै आउँदैन थिएँ नि।
हजुर।
जम्मा 400 रुपियाँ बोकेर आएको हामी होइन, 300 कति समथिङ कति थियो भाडा त्यति बेला। अब हामी अलिक सानै थियौँ, पैसा त्यति लिँदैन थियो, हाफ भन्छ नि, हाफ लिन्थ्यो क्या।
हजुर, हजुर।
आएर कलङ्की झरेर हामीले भाँडा माझेर त्यो अग्नि यातायात भन्ने चल्थ्यो, त्यसकै काउन्टरमा भाँडा माझेर बसेको हात कुहाएर मैले त्यति बेला त्यति दुःख गरेर हामीले उ गरेको होइन फर्स्ट उसमा आउँदाखेरि।
हजुर। त्यही।
त्यस पछाडि अब उताबाट जितेर आइसकेपछि यता डान्स सिकाउनु थालेपछि चाहिँ मलाई अलिकति मेन्टेन राम्रो भएको, नत्र भने त पहिला त कहाँ। अब त्यति बेला उहाँहरूले त्यो भन्नु पनि मेरो लागि त उहाँहरूलाई त प्रणाम भन्छु भगवान्, किन भन्दाखेरि सबै चिज पोजिटिभ मात्र अमृत हुँदैन क्या, नेगेटिभ चिज पनि अमृत हुन्छ कुनै चिज, त्यसरी मान्नुपर्छ।
हजुर।
म त त्यो चिजले मान्छु। त्यही भएर जे कुरा पनि हामीले चाहिँ जसलाई पनि सानो छ भनेर कसैलाई नहेर्नु, ठुलो छ भनेर ठुलोलाई आदर गर्नु, सानोलाई सम्मान गर्नु भन्छ नि।
हजुर।
म अब आउँदै गरेका, मेरा ठाउँबाट आउँदै गरेका, उत्पत्ति हुँदै गरेका, म आइकन धेरैजना कलाकार भएको छन् त्यहाँ, धेरैजना त्यो ठाउँलाई गरेको छु क्या, कलाकार बनाएको छु।
हजुर।
कोही लेख्नेमा छन्, कोही खेल्नेमा छन्, कोही गाउनेमा छन् होइन, कोही अब टेलिसिरियलहरू गरिरहेका छन्, कोही केही गरिरहेका छन्, आफ्नो क्षेत्रबाट गरिरहेका छन्। अब उहाँहरू कोही आउँदै गरेको मान्छेलाई म चाहिँ के भन्छु भने उहाँहरूले बिगारेको छ, हामीलाई थाहा छ, हामी यहाँ आएर बुझ्यौँ नि त, हामीलाई पनि थाहा थिएन पहिला, हामीलाई गाइड गरिदिने कोही भएन।
हजुर। त्यही।
अहिले त हामीले हलुका भए पनि गाइड त गर्न सक्छौँ नि, कसैले बिगारेको छ यताउता छ भने ओहो गुड छ, एकदम भविष्य एकदम उज्जवल छ भनिदिनु पर्ने रहेछ क्या।
त्यही।
अनि उहाँहरूको प्रेरणा हौसला एकदम माथि हुँदो रहेछ। जस त्यस्तै भयो।
काठमाडौँ आएर कति महिना जति त्यसरी काम गर्नु पऱ्यो तपाईँले?
काठमाडौँ आएर महिनाभन्दा पनि 3-4 वर्ष, 3 वर्ष गरेको अरे मैले गिटी बोकेँ।
3 वर्षै?
सुरुमा चाहिँ भाँडा माझेँ मैले, फर्स्टमा चाहिँ भाँडा माझेँ यो अग्नि यातायात भन्ने गाडीमा। त्यति बेला चाहिँ फेरि त्यो फर्स्ट आएको बेला चाहिँ म यो जुन कम्पिटिसन जितिसकेको थिएन है, त्योभन्दा अगाडिको कुरा गरिरहेको छु मैले।
ए हजुर, हजुर।
त्यति बेला चाहिँ म सुरुमा सानो उमेरमा आएको, आएर चाहिँ कलङ्कीमा अग्नि यातायात भन्ने एउटा काउन्टर थियो, त्यो काउन्टरभन्दा उतापट्टि होटल थियो, त्यो होटलमा भाँडा माझ्थेँ। लगभग 6 महिना जति त्यहाँ भाँडा माझेँ। त्यस पछाडि चट्ट हिरो बनेर अलिअलि पैसा कमाएर गएर गएँ कपडा सपडा लाएर होइन।
हजुर।
अनि त्यस पछाडि फेरि आएँ पढ्दै, अब इक्जामको यो बिदा हुन्छ नि त्यो बेला आएर कालीमाटीमा तरकारी फोहोर बोकेँ, यहाँ लगभग 6-7 महिना बोकेँ मैले, फोहोर बोकेँ। अनि बोकिसकेपछि अनि बिस्तारै बिस्तारै आउँदै जाँदै गएँ। अनि बल्खुमा म त्यो घरको काम हुन्छ नि, इँटा बोक्ने, इँटा बोक्दै अनि म डान्स सिक्दै गर्थेँ त्यति बेला।
हजुर।
यो प्रयास कला केन्द्र भन्ने थियो एउटा होइन, अनि उहाँ सिक्थेँ। अनि त्यस पछाडि बिस्तारै बिस्तारै गइसकेपछि उता गएँ, उता कहाँ अब गइसकेपछि अनि पढ्नु पनि पऱ्यो यताउता गरिसकेपछि अनि त्यो अघि भनेको जस्तो गाउँमा सिकाउनु थालेँ, अघि गरेको थिएँ नि कुरा, क्लबमा सिकाउनु थालेँ।
हजुर।
त्यस पछाडि अनि बल्ल काठमाडौँ बस्दै अनि कन्टिन्यू यतै छु। त्यस पछाडि
दुःख सुख धेरै भोग्नु भएछ तपाईँले पनि काठमाडौँ आएर।
दुःख नगरेको त के छ त होइन, मान्छे यहाँ बस्दा त यहाँ गाह्रो, ढाड दुखिरहेको छ, दुःखै छ होइन, हामी बसिरहेको त दुःख छ, दुःख हरेक कुरामा हुन्छ, त्यसलाई सहन सक्ने क्षमता चाहिँ चाहियो।
हजुर, हजुर।
त्यो नै हाम्रो महानता भन्छ नि चिज हो क्या।
त्यही त।
मान्छेलाई जे जति भए नि पुग्दैन भन्ने कुरालाई कसरी लिनुहुन्छ तपाईँ?
त्यो चाहिँ मान्छेको व्यक्ति अनुसार फरक पर्छ, व्यक्तिमा रहन्छ क्या त्यो चाहिँ। मान्छेलाई जति गरौँ त्यति नै गरौँ, जति गरौँ अझै पुग्दैन, जति छ त्यसमा सन्तुष्टि हुने मान्छे त फेरि रिल्याक्स लाइफ हो क्या, उसलाई टेन्सनै छैन कि, सब ठिक छ। अब हामी चाहिँ जति छ त्यतिमा ठिक के, यस्तो होला है भगवान् यस्तो भइदिनु पायो भन्ने छैन कि, जे छ गुड हुनु पऱ्यो, आफू बाँच्नु पऱ्यो, आफ्नो परिवार गुड हुनु पऱ्यो होइन, त्यति भए पुग्यो। अब मान्छेलाई तर तपाईँले भने जस्तो मान्छेलाई जति अब जस्तै अब मानौँ न तपाईँले यहाँ आज पोडकास्ट चलाइरहनु भएको छ, तपाईँलाई टेलिभिजनमा पुरा रियालिटी सो गर्नु मन परिरहेको छ क्या होइन,
हजुर।
अच्छा।
सपना चाहिँ देख्नुपर्छ, तर सपना त्यही देख्नै पर्छ। सपना एकदम अघि मैले भने जस्तो सपना नदेखेर हुँदैन, तर त्यो रियालिटी सोमा पुगिसकेपछि पनि अर्को सपना पनि अर्को सपना पनि देख्यो भने मान्छे त्यहीँबाट फेरि खुस्किन्छ, काम छैन।
अच्छा।
जति सीमित हो त्यो सीमित गतिमा हामी पुगेर चाहिँ त्यसलाई चाहिँ सक्सेस गर्न सक्यो भने, अनि त्यसमा रमाउन सक्यो भने, सन्तुष्ट हुन सक्यो भने त्यो नै गुड हुन्छ। अब यो क्यामेराको उसमा हामी बोलिरहेको छौँ, यसलाई जति खिचे पनि गएको गएकै गर्छ नि त, उति हालिदिनु पऱ्यो ब्याकअप चिजहरू चाहिँ होइन, त्यस्तै हो लाइफ भनेको पुग्दैन।
अच्छा। अच्छा।
तर जे छ त्यसमा सन्तुष्टि हुने मान्छे चाहिँ सदाबार खुसी हुन्छ।
जिन्दगी के रहेछ दाइ?
जिन्दगी चाहिँ अब जिन्दगीलाई कसरी भन्नु, जिन्दगी एउटा भर्याङ हो होइन, जति उक्लियो त्यति उक्लिन सकिन्छ, तर बिचमा कुनै चिजहरू चाहिँ कमी कमजोरी एउटा मिस्टेक भने फेरि डाउनमै हुन्छ। एउटा भन्नु खोजेको कि अब यो सिँढीको भर्याङ होइन कि हाम्रो जुनसुकै भर्याङ भनौँ न, सिँढीकै कुरा गरौँ, या एउटा हामीले जग थालिन्छ नि त, जगबाट टेक्दै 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 गइन्छ, तर बिचमा एउटा सानो कुनै ब्याड चिज भयो भने स्वाट्टै डाउनै भइदिन्छ नि, त्यो त लड्छ नि त होइन।
हजुर, हजुर।
अनि फेरि अब लडिसकेपछि उठ्न त त्यही टेकेर आउनु पऱ्यो नि त। जिन्दगी त्यही उतार चढाव, सङ्घर्ष गर्दै जाने, झर्दै गइन्छ, फेरि उक्लिँदै जाने, झर्दै जाने, उक्लिँदै जाने, झर्दै जाने, माथि टुप्पामा बस्ने।
अच्छा।
मेरो सोचाइ आफ्नो सोचाइ पनि हुन्छ होइन, जिन्दगी त्यो हो।
हजुर, हजुर। त्यही त दाइ, पहिला र अहिले जुन डान्सको सिनारियो छ नि, कतिको चेन्ज देख्नुभएको छ तपाईँले?
हजुर धेरै छ नि कहाँ। अब हाम्रो जमानाको डान्स, अब हाम्रो जमाना भन्दा पनि हाम्रो पालामा हामी अझ ऊ हुँदाखेरि, सानो हुँदाखेरि बेग्लै खालको डान्स हुन्थ्यो।
हजुर।
अब अहिले आएर बेग्लै डान्स भयो, अब योभन्दा पछाडि झन् चेन्ज हुँदै जान्छ होइन। पहिला कन्टेम्पोरेरी त्यो डान्स भनेको के हो, लिरिकल हिपहप भनेको के हो थाहा हुँदैन, ड्याङ्का ड्याङ शाहरुख खान र सलमान खान स्टाइलले दिने थियो होइन।
हजुर। हजुर, हजुर।
अब अहिले कति चेन्ज भइसक्यो, अहिले लकिङ पपिङदेखि लगेर हरेक कुरा होइन यति दामी भइसक्यो। अब चेन्ज त हरेक जेनेरेसन उसमा धेरै डान्सहरूमा हरेक कुरामा चेन्ज छ, चेन्ज चाहिँ भइराख्नु पनि पर्छ।
हजुर। त्यही त, सो तपाईँले एकाडेमी पनि चलाइरहनु भएको छ नि त, त्यहाँनिर चाहिँ अहिलेको प्यारेन्ट्सहरूले सपोर्ट गर्ने कतिको देखिन्छ, सपोर्ट गरेको कि?
त्यहाँ यस्तो छ, अब जस्तै अब हाम्रो एरियामा त कल्चर निकै एउटा छ क्या, निकै एउटा कल्चर छ, तर पनि मेरो चाहिँ जे होस् अहिलेसम्म राम्रो भइरहेछ।
हजुर।
अब भर्खरै खोले हो, योभन्दा अगाडि 10 वर्ष अगाडि मैले एकाडेमी चलाएर बसेको हो, तर बिचमा चाहिँ म एकदम सुटिङको व्यस्तताले गर्दाखेरि मैले एकाडेमी हेर्न पाएको थिइनँ।
हजुर।
अनि त्यसै गरेर मैले स्कुल पनि हेर्छु एक टाइम होइन।
हजुर, हजुर।
अनि बिचमा चाहिँ मैले के हेरेँ भने अलिकति चुज गरेर अलिक राम्रो राम्रो काम गरौँ न, आखिरी अब कामै गर्ने भइसकेपछि अलिकति पब्लिकले हेर्दाखेरि पनि वाउ भन्ने टाइपको होस् भन्ने हिसाबले बरु थोरै काम लिने, बरु साइड बिजनेस पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले एकाडेमी चलाइराखेको। जस म बिहानको क्लास 3-4वटा 5-6वटा क्लास छ, बेलुकाको क्लास टन्नु छ होइन। जस म प्रत्येक मान्छे हेरेर उनीहरूको बडीको स्ट्रक्चरहरूदेखि लगेर हरेक कुरा हेरेर म दिन्छु नि त स्टेप।
हजुर।
जस्तै अब अहिलेको जेनेरेसनको मान्छेहरूले के गर्छन् भने बडाङ र बुडुङ टाइपको दिन्छ, अनि त्यो बिचरा त्यो बुढी आइमाईहरूलाई कहाँ हात हलाउ यसो गर्न आउँछ त होइन। अब उनीहरूलाई सुहाउने टाइपको दिनु पऱ्यो क्या, उनीहरूलाई जे फिट हुन्छ त्यो फिट अनुसारको दियो भनेदेखि चाहिँ अब जस्तै अब बच्चाहरूले गर्ने, बच्चाहरूलाई अब स्ट्रेचिङहरूको पार्टहरू ब्याकहरूको अब एकदम हुन्छ नि त, ठुल्ठुलो रियालिटी सोहरूमा कस्तो दामी दामी गर्छ नि त।
हजुर।
जस्तै अब यो खुट्टैहरू मैले अहिले बाइक चलाएको जस्तै दुइटै खुट्टा उनीहरू बच्चाहरूले मभन्दा खतरा गरिदिन्छ हौ मेरो बच्चाहरूले, दुइटै खुट्टा काँधमा राखेर फ्यान घुमिदिन्छ डान्स गर्दा गर्दा, त्यस्तो बनाइछ है। अब यस्तरी टक्क राखेर यताबाट टक्क ल्याएर आफ्नो टाउकोमा टिका लगाइदिन्छ, यस्तो भइसकेको छ होइन।
ए।
त्यो बच्चाहरू र ऊहरू हेरेर हामीले चाहिँ दिन सक्यो भनेदेखि राम्रो छ, गुड छ।
त्यो सिकाउने मान्छेमा नि भर पर्छ होला सायद।
सिकाउने मान्छे एकदम, सिकाउने मान्छेमा त एकदम चाहिन्छ नि त।
उम्,
यताबाट पनि दिमाग चलाउनुपर्छ, यताबाट पनि, यताबाट पनि, सबैबाट। एउटैबाट त्यो गऱ्यो भनेदेखि ए म चाहिँ खत्रै हुँ भनेर खतरा आफूले मात्रै देखाउने नि त, आफू मात्रै नाच्ने हो। अनि त्यो एकाडेमीबाट भोलिपल्ट फर्केर कोही पनि आउँदैन, किनभने उसले सक्दै लु मान्नु न, तपाईँ 60 केजीको हुनुहुन्छ, 90 केजीको भारी बोक्यो भने त तपाईँ त्यहीँ जान्छ त तलैबाट भुडबुडाङ भुडबुडाङ।
उम्, उम्, त्यही।
हामीले त्योभन्दा अलिक कम राखेर चाहिँ बोकेर कुद्नु पऱ्यो क्या। त्यो अनुसारले गऱ्यो भनेदेखि एकदम राम्रो छ।
हजुर, हजुर।
टिचरमा भर पर्ने हो त्यो चाहिँ, टिचिङ गर्ने मान्छेमा भर पर्छ।
उम्,
जस मेरो चाहिँ जस गुड छ अहिलेसम्म राम्रो छ।
कति बजीदेखि सुरु हुन्छ तपाईँको?
5 बजेबाट हुन्छ,
5 बजीदेखि? 5 बजीदेखि कति बजीसम्म?
9 बजीसम्म
9 बजीसम्म। 5।
जुम्बा हुन्छ। जुम्बा 5 देखि 6, अनि 6 देखि 7 पनि जुम्बै छ, डान्स प्लस जुम्बा छ। 7 देखि 8 डान्स छ, 8 देखि 9 अनि भोकल क्लास छ, भोकल अनि अभिनय क्लास चाहिँ 3 बजेबाटै छ।
उम्,
फेरि एक्टिङ क्लास पनि छ 3 बजेबाट। अनि त्यसपछि अनि फेरि डान्स, रेगुलर डान्स छ, गिटारहरू यताउता सबै छ।
ए एक्टिङ पनि सिकाउनुहुन्छ तपाईँ?
ल डान्स र एक्टिङ त मैले बाहिरै सिकेँ हो नि त,
ए
उम्,
म बाहिर पनि गएँ नि त सिक्न, थाहा छैन होला,
नै त्यो त थाहा।
उम्,
उता पनि गएर सिकेर आएँ मुम्बईतिर।
ए
यहाँ पनि नेपाली सिकेँ, उता गएर चाहिँ मैले अलिअलि उले नलेज, त्यसपछि अनि आएर चाहिँ अनि सबै गरेर पछि
तपाईँले नजानेको चाहिँ के छ दाइ त्यो भन्नु न यार।
सिक्दैछु, अझै जान्नु धेरै मन छ है। तपाईँले भने जस्तो मान्छेलाई जति गर्नु सन्तुष्ट हुँदैन, जति गर्दा पनि हुँदैन क्या। मलाई चाहिँ जति छ ठिक छ, अब ठिक भइसकेपछि अझै ठिक बनाऊ कि भन्ने हुँदो रहेछ क्या मान्छेलाई।
उम्,
त्योमा प्रयास हो, कोसिस।
नै।
अब टार्गेट के छ तपाईँको त्यसो भए? अबको टार्गेट के हो?
अबको टार्गेट चाहिँ अब एकाडेमी पनि राम्रो भइरहेछ, अब त्यसलाई पनि कन्टिन्यू गर्ने, स्कुललाई पनि अब धेरै नसके पनि एउटालाई कन्टिन्यू गर्ने, अनि आफ्नो वर्कहरू जस्तै म्युजिक भिडियोहरू गरिराखेको छ। अब चाहिँ अब मुभीहरूमा पनि एक दुईवटा कुरा भइरहेको छ। यदि भगवान्ले साथ दिएछन् र डाइरेक्टर साहबहरूको, प्रोड्युसर साहबहरूको आशीर्वाद लाग्यो भने मुभीतिर पनि यसो आम फाल्न मन छ होइन।
उम्, हजुर। उम्,
अनि अब मेन भनेको चाहिँ वर्ल्ड रेकर्ड यो 27 किलोमिटरको गर्न मन छ।
उम्,
अब कुनै सङ्घ संस्था, कुनै भनौँ न कुनै सङ्घ संस्था भन्नाले अब कुनै अब भनौँ न अब कुनै अब ठुल्ठुला बिजनेसम्यानहरू, अब ठुल्ठुला अब आइएनजिओहरू यताउता जे कुरा छ उहाँहरूले चाहिँ सपोर्ट गर्नुभयो भने आर्थिकमा अलिकति ऊ भइरहेछ, आर्थिक अलिकति पुग्यो भने 27 किलोमिटर हानेर वर्ल्डमा कसैले गर्नु नसके आफै गर्ने हो।
हजुर। उम्। जस्तै त्यो वर्ल्ड रेकर्डको उमा कुनै ब्रान्डहरूले चाहिँ स्पोन्सर गर्नु मिल्छ कि मिल्दैन त्यसो?
मिल्छ नि, किन नमिल्नु, मिल्छ नि।
त्यही त्यस्तो कुराहरू चाहिँ आएको छैन तपाईँलाई?
आएको छैन। अब यस्तो यो चाहिँ कुरा पनि भाइरल हुनुपर्दो रहेछ क्या।
उहुँ।
भाइरललाई च्याप्प समातेर लगेर खाता लाएर टिका लाएर दिँदा रहेछन्, हामीलाई दिँदैनन् होइन।
है, है।
सानो सानो कुरामा भाइरल भयो भने हुँदो रहेछ। अब एक जमाना त बाइकको सम्बन्धी त भएको हो, तर त्यति बेला चाहिँ अब अलिकति कस्तो भने सबैले गरिरहेको थियो।
उम्,
अब अहिले चाहिँ मलाई जस्तै अब कुनै अब त्यो अघि तपाईँले भनेको जस्तो त्यस्तो संस्थाहरू आयो भने, त्यस्तो अब कुनै ब्रान्डहरू ऊहरू आयो भनेदेखि त उहाँहरूलाई पनि धेरै प्लस हुन्छ नि त।
हजुर। उम्,
किनभने वर्ल्ड भनेको त अब होइन विश्वले मान्ने चिज हो नि त।
हजुर। हजुर।
फेरि अर्को कुरा के प्लस पोइन्ट छ भने अरूको मैले तोडिदिएको भए त यस्ता वर्ल्ड रेकर्ड कति छ कति छ भन्ने हुन्थ्यो।
उम्, त्यही।
जस्तै मानौँ उदाहरण, पासाङ लामो शेर्पा नेपालको पहिलो सगरमाथा आरोहण गर्ने महिला हुनुहुन्छ नि त।
हजुर। उम्, हजुर।
वर्ल्डमा को के हेलाडी भन्ने सगरमाथा होइन, उहाँले गर्नुभयो नि त।
एमन हिलारी। हजुर।
त्योभन्दा पछाडि त कतिले गरे कति गरे त्यहाँ आरोहण, त्यो गनेर साध्य छैन नि त।
उम्,
त्यही भएर त अहिले वर्ल्ड रेकर्डले पनि पैसा दिनु रोकिदियो नि, रोकिदिएको छ होइन।
हजुर। ए, ए,
पहिला त कति डलर दिन्थ्यो, लगभग 20-25 लाख कति आउँथ्यो अरे होइन।
उम्,
मेरो मिजुहरूसम्म पाएँ, मैले त पाइनँ।
ए, ए,
त्यो अवार्डहरू पाएँ यताउता, अब सबै कन्ट्रीहरूले यताउता गर्दाखेरि अलिअलि त त्यो उसबाट दिने कुराहरू बेग्लै भयो, त्यहीँ संस्थाबाट त दिएन,
ए तपाईँले पाउनु भएन? ए
ए, ए,
त्यस्तो हुन्छ।
अब तपाईँसँग त यो हरेक कुराको ट्यालेन्ट छ नि, गीत पनि गाउनुहुन्छ, डान्स पनि गर्नुहुन्छ, एक्टिङ पनि गर्नुहुन्छ, अझ त्यो म्युजिक इन्स्ट्रुमेन्टहरू पनि चलाउनुहुन्छ होला,
हजुर। त्यो त चलाउँदिनँ, तर आफूलाई चाहिने चाहिँ हुन्छ नि, हार्मोनियमहरू चलाउँछु, गिटारहरू आफूलाई मात्रै है, फेरि
हार्मोनियम, गिटार,
हुन्छ।
अरूलाई सिकाउनु चाहिँ सक्दिनँ, भन्ने कुरा गर्नु हुँदैन।
उम्,
त्योहरू जे होस् आफूले।
आफ्नो लागि त म गीत कम्पोज गर्दा चाहिन्छ नि त। मैले गरेको गीत कम्पोज अब यो तिमी आउने आशयमा भन्ने सुन्नुभयो होला, तिमी आउने आशयमा भन्ने गीतहरू मैले गरेँ हो, सनी श्रेष्ठले गाउनुभएको छ।
उम्, हजुर। हुन्छ, हुन्छ।
कालो चस्मा मैले गरेँ हो, म आफैले गाएको छु त्यसमा।
जाली रुमाल चिनो मायालाई जाली रुमाल मैले गरे हो होइन। अनि त्यति मात्र नभएर बलिउडमा गएर कैलाश खेरकोमा गएर शनिबारको दिन भन्ने जुन सुशान्त खत्री प्रदीप लामालाई नचाएको छु, आफू पनि छु, त्यो मैले सङ्गीत गरेको
ए अँ साँच्ची त्यो कुरा पनि एकचोटि गरौँ न दाइ। त्यो तपाईँले उता बलिउडमा गएर त्यो के अरे नेहा कक्कडको दिदी कि को हो, दिदी हो नि उहाँ, बाबुजी, अँ उहाँसँग पनि कोल्याब गरेर एउटा काम गर्नुभयो है।
हो। बाबुजी गरेको छु, नेहा सिस्टरसँग गर्दैछु त्यही गीत
ए
ए ए
त्यो चाहिँ हामीले नेपालीमा गरेको, युट्युबमा पनि छ अहिले। त्यही भएर ठ्याक्कै कोभिडको बेला परेर त्यति राम्रो चलेन क्या त्यो गीत, खर्च त्यही। ओहो, सुन्नुभयो भने भिडियोमा पनि त्यत्रो लाग्छ भन्नुहुन्छ, त्यस्तो खर्च भएको छ नि
सुनौँ न दाइ त्यो अलिकति सुनौँ न त्यो कुराहरू अलिक।
त्यो। हामीले इन्डिया गयौँ, पहिला चाहिँ हामीले के गरेको थियौँ, जाली रुमाल 2, अब जाली रुमाल ठ्याक्कै ट्रेनिङ 1मा थियो। अनि अब त्यो नसेलाउँदै त्यस पछाडि जाली रुमाल पछाडि हामीले एउटा चमत्कार भन्ने गीत निकालेको थियो, त्यसले अलिक नेगेटिभ कमेन्ट आयो क्या।
अच्छा।
अनि अब यो जाली रुमालको 2 ब्लास्ट बनाऊँ भनेर चाहिँ हाम्रो सहकारी टिमसँग चाहिँ त्यो गरियो। अनि होइन नेपालमा त गरियो एकपल्ट, नेपालमा पनि खतरा खतरा हुनुहुन्छ, नराम्रो भनेर अनि इन्डिया जानु खोजेको होइन कि इन्डियासँग पनि एउटा सम्बन्ध राखिरह्यो भने भोलिको दिनमा त हामीलाई एकदम केही सिकिन्छ नि त, हामी त सिक्दै गएको मान्छे हो नि त, केही सिकिन्छ भनेर चाहिँ अनि हामी टिममा त्यही साथीहरूसँग सल्लाह भएर एकदमै गाह्रो भयो त्यहाँनिर उ गर्नलाई। अब सुरुमा त अब त्यहाँ चिन्नु पऱ्यो, जान्नु पऱ्यो, बुझ्नु पऱ्यो, त्यही माथि उहाँहरूको म्यानेजर के के हुँदो रहेछन्, कतिवटा पोस्ट हुँदो रहेछ, उहाँहरूसँग उ गर्दै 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 गएर अनि सोनु कक्कडलाई कन्ट्र्याक्टमा उ गरेर त्यहाँबाट गएर कैलाश खेर स्टुडियो मुम्बईमा, अनि उहाँ रेकर्ड गराएर हामीले सबै सकेर नेपालमा ल्याएर यहाँबाट लगभग 90 जनाको ग्रुप पोखरा लगेर सुटिङ गरेर सुशान्त खत्रीलाई उहीँबाट मगाएर, उतै हुनुहुन्थ्यो, प्रदीप भर्खर अस्ट्रेलियाबाट आउनुभएको थियो, उहाँहरूलाई ल्याएर टक्क भिडियो बनायो।
हजुर।
धेरै बजेट गएको छ त्यसमा।
सो दाइ तपाईँ होइन नर्मल्ली आफ्नो नजिकको मान्छेहरूलाई कसैले एकचोटिमा जस्तै सम्झिनु पऱ्यो भने, जस्तै तपाईँ जो जो मान्छेसँग चाहिँ तपाईँ एकचोटि हाँसेको पनि हुनुहुन्छ र रोएको पनि हुनुहुन्छ भनेर सम्झिनु पर्दाखेरि चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ?
आमा
आमा,
अनि बुवा एकदम नजिकको, अब साथीभाइको हिसाबले सोध्नु भएको कि घर परिवार?
परिवार।
आमा, आमाभन्दा ठुलो संसारमा को छ होइन? तपाईँको हरेक दुःख सुख, हरेक घाम पानी जेसुकै होस्, अब जस्तोसुकै दुःखमा पनि, जस्तै सुकै ठुलो गल्तीमा पनि आमाले जति सपोर्ट र माया कसैले पनि गर्दैन संसारमा, कसैले पनि, बाबाले पनि गर्नुहुन्छ, तर आमाले चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि कुनै ठाउँमा लगेर चाहिँ भनौँ न यस्तो मिडियाहरूमा पनि देखिन्छ, रियल घटनाहरू पनि छ, कोही मान्छेहरू चाहिँ अलिकति त्यस्तै चिजको भइदियो भनेदेखि बाल्यकालमा नै फ्यालिदिएका उदाहरणहरू पनि छ क्या, हामीले हेरिरहेको छौँ। हिजो पनि हेरेको थिएँ मैले त्यो एउटा।
अच्छा।
तर सबैले उ गरेर फ्याल्ने त घर परिवारले गर्दाखेरि एउटा सन्तानलाई कसैले फ्याल्न सक्छ? त्यो आमाले चाहिँ हिजो मैले हेरेको थिएँ, आमाले चाहिँ परालको उसमा चाहिँ 14 दिन हो कि 17 दिनसम्म राखेर दुइटै हात रहेनछ उहाँको होइन, खुट्टा पनि रहेनछ। मैले त्यो हेरेको थिएँ, उहाँको इन्टरभ्यू पनि हेरेको थिएँ। त्यो आमाले चाहिँ बिचरा 17 दिन हो कि 14 दिनसम्म राखेर चाहिँ उसले पछि घरको प्यारेन्ट्सहरू अरू नभइसकेपछि ल्याएर घरमा राखेको थियो अरे, अनि हुर्काएको थियो अरे। अहिले त्यो मान्छे यति राम्रो भएको रहेछन् होइन, जस सोसाइटीमा एउटा बेग्लै खालको प्रभाव पारेको रहेछन् कि। अब उहाँको कुरा भयो, तर हाम्रो पनि त्यही हो। जस्तै अब म सानो चोट लाग्दाखेरि पनि सानो के खायो के खाएन, कसो गरिस् के गरिस्, हरेक कुरा अपडेट खोजिरहन्छन् नि त होइन, बुवा आमाले के भइस् भनेर खोजिरहन्छन्। अब बाहिरको माया भनेको हाई हेल्लो, तपाईँसँग अलिकति कौडी छ डो छ भनेदेखि त्यहाँ सब ठाउँ माया हुन्छ होइन।
हुन्छ।
तपाईँसँग अलिकति राम्रो इज्जत भइरहेको छ भने त्यहाँ माया हुन्छ, अलिकति गिर्नुहोस् त त्यहाँ कसैले पनि माया गर्दैन, तर आमा बुवाले माया गरिरहेको हुन्छ कि आमा बुवा भने त्यति ठुलो, त्यही भएर आमा नै।
अनि आफन्त,
आफन्त भनेको भएको बेलामा पनि ठिकै, नभएको बेलामा पनि ठिकै। अब राम्रो छ, अलिकति उसले चाहिँ राम्रो कमाइ गरेको छ, उसले राम्रो नाम सोसाइटीमा बसाएको छ, अलिकति राम्रोसँगले चाहिँ उ गरेको छ भनेदेखि ओहो राम्रो राम्रो भन्दै ताली बजाउने हो। अलिकति त्यो राम्रो हुँदा हुँदै नराम्रो भयो भने खुच्ची पऱ्यो, निकै फुर्ती आएका थिइस् नि, भेटिस् होइन अहिले भन्ने, त्यस्तै हुन्छ सोसाइटी। तर सबै खराब हुँदैनन्, कोही मान्छे सपोर्ट एकदम राम्रो पनि हुन्छ, त्यसरी बुझ्नु पऱ्यो।
तपाईँको फर्दर प्लानिङहरू के छ अब?
प्लानिङहरू अब त्यही हो, अब सुटिङहरू भइरहेको छ, अब कामहरू अब गरिरहने। अब मेन भनेको त्यो अहिलेको भने नि 27 किलोमिटर चाहिँ
हजुर हजुर।
गरेरै पछि मर्नु परे पनि मरौँ भन्ने सोच हो। अब अलिकति अब त्यस्तै प्रब्लम भइरहेको छ, अब सबै कुराहरू म्यानेजमेन्ट भएपछि त्यसलाई चाहिँ अगाडि बढाउनु एकदम मन छ, त्यो गर्न मन छ। अनि अब मेरो एकाडेमीहरू भयो यताउता अगाडि बढाउने। मेन भनेको अब गीत सङ्गीत त छँदैछ, गीत सङ्गीत भनेको त झिल्के तारा भन्छन् नि, होइन, सुइँ आएको बेलामा टक्कै हेर्ने हो होइन, नआएको बेलामा कुरेर बस्ने, त्यस्तै हो, यो लाइनै त्यस्तै छ।
हजुर।
आइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you. तपाईँहरूलाई पनि एकदमै thank you so much होइन। किन भन्दाखेरि अब हामी छौँ, तपाईँहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, हामी छौँ के, एकाअर्कामा परिपूरक छौँ नि त हामी होइन।
हजुर हजुर।
त्यो भएको हिसाबले गर्दाखेरि अब केही भएर त मसँग पनि केही भएर तपाईँले बोलाउनु भयो, तपाईँकोमा पनि केही छ सम्भावना राम्रो छ भनेर आएँ नि त म, एकाअर्कामा परिपूरक छौँ।
हजुर हजुर।
जस राम्रो रहेछ, राम्रो लाग्यो मलाई, फर्स्ट टाइम आएको है, गुड लाग्यो। Thank you so much. नमस्ते, म Manish Shrestha, world record holder and कलाकार। आज चाहिँ हामी हुक्का गफमा गफगाफ गर्दैछौँ। एकदमै दामी लाग्यो, जस धेरै ठाउँ हिँडियो, हिँड्दा पनि सबै ठाउँ राम्रो, त्यहाँभन्दा पनि अझ यहाँ चाहिँ अलिकति चेन्ज देखेँ, गुड लाग्यो, एकदम राम्रो लाग्यो। धेरै धेरै धन्यवाद। र स्वदेश एन्ड विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा जहाँ जहाँ छरेर बस्नु भएको छ सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। र तपाईँहरूले जतिले हेर्नु भएको छ सबैजनाले भिडियोलाई पनि सेयर गरिदिनु होला मन पऱ्यो भने, मन परेन भनेदेखि ठोक्दै हुन्छ दरोगाली होइन, मन पऱ्यो भने चाहिँ एकदमै सल्लाह सुझाव दिनुहोला। र तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया हौसला साथले आज यो ठाउँमा पुग्दैछु। अझै धेरै पुग्नु बाँकी छ, जति पुगेको छु त्यसमा सन्तुष्ट छु। अझै तपाईँहरूको हात अझै थापिदिनु भयो भने अझ माथि कोसिस गर्ने ट्राई गरिरहेको छु, कोसिस गरिरहेको छु। यो श्रेय नै तपाईँहरूलाई जानेछ। Thank you so much.